दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म छु धरान ११ को यो यलम्बर मार्गमा छु। यहाँनिर चाहिँ नगरपालिकाको बजेट र स्थानीय जनताको जनश्रमदानबाट अहिले चाहिँ यसरी भव्य रूपमा ड्रेन बनिरहेको छ। यो चाहिँ अलिकति आफै खटेर गरिराखेको जनताले ड्रेन पनि एकदम मजबुत दह्रो छ, देख्न सक्नुहुन्छ। र यसरी बनाउँदा आफ्नो गाउँ आफै बनाउमा चाहिँ लागिराख्नु भएको छ। यो करिब करिब अब यहाँ कति मिटर छ, कताबाट के पर्यो भन्ने कुरा चाहिँ म यहाँका निर्माण समितिका अध्यक्षज्यूलाई म सोध्ने नै छु। र अहिले द्रुत गतिमा यो चाहिँ विष्णु पादुका जाने रोडसम्म यो ठोकिन्छ र यो सम्भवतः त्यसलाई कटाएर पनि यो सर्दु खोलामा यो ड्रेनको निकासा हुन्छ होला भन्ने कुरा चाहिँ मैले आङ्कलन गरेँ। र यहाँ मिस्त्रीज्यूहरू डटिराख्नु भएको छ, खटिराख्नु भएको छ, चेलीबेटीहरू। ल हेर्नुहोस्, हाम्रो बुवा, त्यहाँनिर बुवा पनि अलिकति उमेरले डाँडा कटिसकेको बुवाहरू पनि यसरी काम गरिराख्नु भएको छ। ल यसरी भटाभट भटाभट काम भइरहेको छ। युवाहरू पनि जागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी द्रुत गतिमा काम भइरहेको छ है। यहाँनिर मुना सर, कसो छ हौ यहाँ?
अरे यहाँ साह्रो पऱ्यो, राम्रो साह्रो पऱ्यो हो, राम्रो राम्रै छ।
साह्रो पर्यो? काकाश्री नमस्कार छ है।
हजुर नमस्कार हजुर।
कति वर्ष जति पुग्नुभयो?
अहिले 73 वर्ष हजुर, 74मा।
केवल 74 मात्रै हो?
74 मात्रै हो, भर्खरै छ।
अनि यस्तो जोस कहाँबाट आइरहेछ तपाईँलाई?
अब यो त मनबाट गर्नु पऱ्यो नि, सबैभन्दा मनबाट हौसला दिनु पऱ्यो साथीभाइलाई, सबैले गऱ्यो भने राम्रो हुन्छ भनेर यो हाम्रो सर्वदानमा सबै हामीले नै आफ्नो गाउँ बनाउँ भन्ने सोचै छ हजुर। के गर्नु यी कुरामा
श्रमले देश, तपाईँको टोल बन्दो रहेछ कि भ्रमले बन्ने रहेछ त?
होइन नि, सबैभन्दा राजनीतिले बन्दैन, हाम्रो समाजले बन्छ, सर्वदानले बन्छ, अरू केही छैन हजुर।
अब भोट पनि आउँदैछ, यसपालको भोट केमा हान्दै हुनुहुन्छ तपाईँ?
अब अहिले अब त्यही माटोमा त होला नि, अरूमा केमा दिनु र, माटै बसेको मान्छे। अब रुखले पनि केही गरेन, झन्डै छेल पारिहाल्यो, घामले पनि धेरै डोरिहाल्यो। अब माटोमा दिनुपर्छ होला,
एकचोटि ट्राई गर्ने।
एकपल्ट ट्राई गर्नुपर्छ होला त्यसलाई नै। गरेन भने त्यसलाई फेरि निकालिदिने नि, गऱ्यो भने राख्ने त्यसलाई नै, नभए निकालिदिने नि त्यसलाई, फेरि उयो जेन्जीलाई आयो फटाइदियो। त्यस्तै छ हजुर।
पठाइदियो। के लाग्छ त हर्क साम्पाङले जनता र देशलाई धोका देला?
मेरै गाउँको र खोटाङको रहेछ, म चित्रिएको हो, ऊ मामा यस्तो खनेको हो, हामी नै हो नि हजुर। अनि त्यसलाई जिताउनु पर्यो, तर गतिला होइन नि, होइन त्यो सबै उसको दिमागलाई मात्रै हो, हामीले त्यो गरेको होइन, कामलाई देखाएको मात्रै हो।
आफ्नो गाउँको भनेर जिताउन आँट्नु भएको होइन? कामलाई।
त्यो गाउँको त मूल भइहाल्छ नि, कतिवटा छ नि त्यस्तो।
अहिलेसम्म चाहिँ यो धरानमा मेयरमध्ये काम गर्ने मेयर चाहिँ को पर्यो त?
त्यही हर्केसँगै नि कुरा गर्छ। अब के गर्नु हजुर, मेरो बाटो चाहिँ त्यस्तै हो है हजुर।
हजुरको नाम?
मेरो ठिले शेर्पा, गाउँ चित्रे, वडा नम्बर 4, गाविस
ओहो, ल हाम्रो चेलीबेटी के गर्दै हुनुहुन्छ?
फेदी।
भटाभट मसला बोकिरहनु भएको छ।
चेलीबेटी धमाधम धमधम काम गर्दैछ। चेलीबेटी त अब के गर्छ,
अब यसपालि भोट चाहिँ कसमा जाला त?
आफ्नो काम आफैले गर्नुपर्छ क्या, त्यही भएर।
ल यता श्रमदानको टी सर्ट लाएर च्याप्टै बरु चेलीबेटीहरू काम भइरहेछ।
हजुर हजुर भइरहेछ।
भनेपछि आफ्नो गाउँ आफै बनाउँदै हुनुहुन्छ?
हजुर हामी एकदमै लागि परेको छौँ।
कसो छ त यो, कता कताबाट आयो? यहाँको आज निर्माण अध्यक्ष चाहिँ को हो?
निर्माण अध्यक्ष को हुनुहुन्छ यहाँको उपभोक्ता?
कता हुनुहुन्छ?
व्रत सिंह राई।
हजुर,
व्रत सिंह राई आज मरौमा जानुभएको छ
हुनुहुन्न होला निर्माण अध्यक्ष?
मरौमा जानुभएको छ।
आफन्त।
सचिव?
सचिव को छ? मुना?
होइन,
मुना राई को छ?
ओहो,
मुना को सदस्य हो? मुना
को सदस्य?
ए ल,
दोर्जी शेर्पा होला, उहाँकै छोरा हुनुहुन्छ होला सायद।
उहाँकै छोरा। ल ल, कसो छ त अब यसपाल तपाईँले त टी सर्ट लगाइराख्नु भएको रहेछ, छाप चाहिँ केमा हान्ने हो त?
दोर्जी शेर्पा उहाँको छोरा कि कुन? यसपालि माटोमा सिधै भनेको
सिधै।
जिते पनि नजिते पनि भोट चाहिँ माटैमा हो हाम्रो चाहिँ।
धराने जम्मैले माटोमा दिन्छ।
हाम्रो
यता हाम्रो चेली छाप केमा हात यसपालि?
हजुर भन्नुहोस् न। अब एकचोटि चाहिँ हर्क साम्पाङलाई नै हेर्नुपर्छ होला नि सर।
उता हाम्रो नाना छाप केमा हान्ने यसपालि?
माटैमा होला, माटोमै माटोमै उभिएको छौँ, अब के गर्नु है?
माटामै होला, होला कि हो?
सबैको देखिहाल्यो त, अब सबैकै अवसर दिन्न।
माटै हो, हामी चाहिँ माटै हो।
माटै हो। हाम्रो चेली पनि जसले जे भने पनि माटै।
हजुर, माटै हो। हजुर।
जसले जे भने पनि, जे भने पनि, भए पनि नभए पनि।
ल ल यस्तो छ है माहौल पनि। यहाँ काम गरिराख्नु भएको छ, अहिले मलाई मार्छन् होला यहाँ। दाजु नमस्कार छ है।
ए नमस्कार।
होइन, यहाँको निर्माण व्यवस्थापनको अध्यक्ष खोइ त?
अहिले अध्यक्षज्यू हस्पिटलतिर जानुभएको होला, उहाँको श्रीमती हुनुहुन्छ, सचिव उहाँ ढुङ्गा के अरे बोक्दै हुनुहुन्छ बालुवा।
सचिव, सचिव।
यस्तै छ, सबै लागेको छ।
भनेपछि यो कति मिटर हो?
यो 118 मिटर।
118 मिटर।
हजुर,
नगरपालिका केबाट आएको हो यो?
यो तपाईँको मेयर भिजन कोषबाट।
यहाँ भिजन कोषबाट।
हजुर, मेयर साहबले अब पूर्व मेयर भनौँ न, अब उहाँले हामीलाई दिनुभएको यो चाहिँ
होइन, यो ड्रेनको निकास कता हो?
यो ट्रेनको निकास प्रेमपथ, प्रेम खोला होइन, यहाँ प्रेमपथमा, प्रेमपथबाट चाहिँ उता जान्छ।
हजुर, खोलातिरै हो? ए ए भनेपछि लागत कति आयो?
लागत यसको 9,09,600 कति समथिङ छ।
भनेपछि अहिले द्रुत भोट माग्नु भएन जाने बेलामा अहिले तपाईँहरू धमाधम काम गरिराख्नु भएको छ नि।
हजुर, अब भोट हामीलाई पूर्ण विश्वास छ है, यो माटो मय नै हुनेछ। त्यसले गर्दाखेरि हिजो चाहिँ भोट माग्न गइयो यता मधेस साइडतिर, र आज चाहिँ यहाँ गर्दैछौँ काम होइन। अब के भन्ने, अब अलिकति यो आयो चुनावले अलिकति दुःख पनि लागिरहेछ, एउटा अलिक हर्ष पनि छौँ। किनभने दुःख
दुःख के कारणले, सुख के, हर्ष के कारण?
के कारणले भन्दाखेरि अब धरानले हर्क साम्पाङ जस्तो व्यक्तित्व मेयर पाउँदैन जस्तो लाग्छ हामीलाई होइन। अब उहाँले नै अब पछि पनि नेतृत्व लिनु पर्ला जस्तो छ होइन, सहयोगमा आफ्नो मान्छेलाई चाहिँ अगाडि बढाएर। र सुख चाहिँ हामीलाई के छ भने हामीले योभन्दा राम्रो ठाउँमा होइन, देशको एउटा चाहिँ तपाईँको श्रम संस्कृतिको चाहिँ एउटा चाहिँ नीति निर्माण गर्ने थलोमा होइन, श्रम भनेको के हो, श्रमलाई चाहिँ एउटा नीति निर्माण गर्ने थलोमा पठाउँदैछौँ। र अब यहाँ चाहिँ के छ भने हामीले हर क्षेत्रबाट माटोको चाहिँ उम्मेदवारहरूले अत्याधिक बहुमतले जितेर जान्छ। हामी ठाउँ ठाउँ हेर्दाखेरि बुझिरहेको छौँ, त्यसमा चाहिँ हामीलाई खुसी लागेको छ होइन। तर धरानको नेतृत्व चाहिँ मा चाहिँ अलिकति दुःख लागेको छ, यस्तो व्यक्तित्व पाइँदैन कि भनेर दुःख चाहिँ अलिकति लागेको छ। र यो चाहिँ यो रहिन्जेल होइन, हाम्रा चाहिँ पूर्व मेयर हर्क साम्पाङ राईज्यू चाहिँ माथि गए पनि यो चाहिँ श्रमदान भन्ने कुरो चाहिँ अब यो देशबाट श्रमदान भन्ने कुना काप्चाबाट पनि कहीँबाट पनि यो रोकिनेवाला छैन होइन।
यो संस्कार बच्यो।
यो चाहिँ तपाईँको अब यसले चाहिँ एउटा ठुलो उग्र रूप लिइसकेको छ र श्रमबाट नै देश बन्छ। श्रम संस्कृतिको चाहिँ एउटा नीति निर्माण थलोमा हाम्रो चाहिँ आदरणीय हर्क साम्पाङ राईज्यूलाई त्यहाँनिर पठाएर त्यो नीति निर्माण गऱ्यौँ भने चाहिँ यो देशको कायापलट पनि हुन्छ।
भनेपछि अहिले मान्छेहरू भोट माग्नमा व्यस्त छन्, तपाईँहरू अहिले ड्रेन बनाउन व्यस्त हुनुहुन्छ।
हजुर, कोही भोट माग्दैछन् होइन, यहाँ अब यहाँ देखिराख्नु भएको छ, यहाँबाट कुनै एउटा पनि तपाईँको माटोभन्दा बाहिर जाँदैन, जाँदैन।
माटोभन्दा बाहिर जाँदैन। यी अहिले जति पनि यहाँ काम गरिराख्नु भएको छ।
हजुर, यसको अब गुणात्मक हिसाब गर्नुहोस् कति हुन्छ होइन, त्यसले कति कति हाम्रो यो गाउँलाई चाहिँ कभर गर्छ, यो आफ्नै ठाउँमा छ होइन। मधेस साइडतिर तपाईँको हिजो मात्रै हामी डुलेर आयौँ होइन, त्यहाँनिर तपाईँको यतिसम्म कि नेपाली काङ्ग्रेसका युवा पुस्ताहरू जुन छ नि, उहाँहरू वाक्क ब्याक्क भएर हिजो मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ उहाँले एक एकवटा घरमा पसाएर डुलाउँदै हुनुहुन्थ्यो होइन। खुसी लाग्यो अब, किनभने उहाँलाई त्यो त्यहाँका चाहिँ युवाहरूलाई पनि म राम्रो चिन्छु होइन, म नेपाली काङ्ग्रेसकै भएको कारणले पनि र हाम्रो व्यक्तिगत हामी एउटा छिमेकी भएर पहिला धरानमा बसेको हुनाले त्यसको हिसाब किताबले पनि त्यहाँका चाहिँ साथीहरू त्यसरी लागेको हुनाले म त्यहाँ राम्रो चिन्छु होइन। मसँग पनि धेरै गफ भयो भान्जाहरूको, भतिजा केटाहरूको होइन। त्यसले गर्दाखेरि मधेस साइड पनि अत्याधिक राम्रो छ। रामधुनी छ, रामधुनी छ त एकदमै छ र साथ
भनेपछि सहरमा मात्र होइन गाउँमा पनि चर्चा।
गाउँमा पनि
ल
सहर बरु कमजोर होला, किनभने सहरमा विभिन्न तपाईँको पार्टीले चाहिँ पार्टीहरूलाई चाहिँ सहयोग गरेर, चुनावमा सहयोग गरेर होइन, त्यो आफ्ना चाहिँ व्यापार बन्द सबैमा चाहिँ तपाईँको आफ्नो पहुँच पुऱ्याएर बसेका व्यक्तित्वहरू छन् नि त होइन सहरभित्र त। त्यही कारण सहरभित्र चाहिँ अब हामी भुइँ मान्छेलाई चाहिँ वास्ता गर्दैनन्, त्यसले गर्दाखेरि सहरभित्र चाहिँ कमजोर होला होइन। तर उहाँहरूलाई पनि म के भन्छु भने तपाईँहरूले चाहिँ कमसेकम यो देशलाई सोचेर भए पनि मत चाहिँ परिवर्तन गर्नुपर्छ, यसपालि विचार पनि परिवर्तन गर्नुपर्छ र यो देशप्रेमी मान्छे ल्याउनुपर्छ। देश मात्रै रह्यो, देश रहेन भने न तपाईँको राजनीतिक यहाँ रहन्छ राजनीतिज्ञहरू, न तपाईँको यहाँको चाहिँ देश रहेन भने यहाँको व्यापारीहरू पनि चाहिँ कता गएर व्यापार गर्ने हो होइन। त्यसले गर्दाखेरि अलिकति उहाँहरूले पनि बुद्धि पुऱ्याउनुपर्छ सहर बजारतिर पनि भन्न चाहन्छु म उहाँहरूलाई।
हुन्छ दाजु, हस्। ल यता के छ चेली, के छ यो काम कस्तो लागिरहेको छ तिमीलाई?
आज काम एकदम ठिक छ।
उता आयो आयो अहिले मार्छ होला नि,
पारा मिलिरहेछ।
तारा मिलिरहेछ।
पारा मिलेको छ।
भनेपछि भ्रममा रहेछ कि श्रममा रहेछ त विकास?
भ्रममा रहेछ, भ्रममा छैन।
अब यसपालिको छाप कसलाई जान्छ त?
माटोलाई।
माटोलाई नै।
हजुर
यो त हाम्रो नानाको
हजुर, हाम्रो त्यही हो।
माटो नै हो।
हजुर, माटै हो।
यसरी हाम्रो युवा अहिले सपोर्ट लागिरहेको हुन्छ। युवा कस्तो छ यो श्रमदान राम्रो छ।
राम्रो छ।
भनेपछि गाउँटोल छरछिमेक बनाउन आफै लागि पर्नुपर्छ।
हजुर।
ल दाजु नमस्कार छ, व्यस्त हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार। हजुर, यहाँ हेर्नु, यहाँ खुट्टा हेर्नु, माथि हेर्नु।
श्रमदान
होइन मान्छे त भोट माग्न व्यस्त छ नि त, तपाईँहरू त यो के हो यो धुल्लै र मैला?
हाम्रो यहाँ श्रमदान गोवा पर तपाईँले घरमा गएर हेर्नु हर्क साम्पाङको।
हामीलाई त हाम्रो हर्क साम्पाङले सिकाएर गएको छ नि त।
हो,
कसलाई दिन्छ भनेर भोट माग्नु पर्दैन, त्यही घरमा हेर्नु सक्छ।
हर्क साम्पाङले भोट माग्नु पर्दैन यता आएर।
किन पर्छ हौ? अरू कुन चाहिँ हो? कति वर्ष पछि दिएको मैले? भोजपुरदेखि झरेर यहाँ मात्रै दिइसकेँ।
भनेपछि हर्क साम्पाङले चुनाव आउनुभन्दा अगाडि यहाँ पनि मेयर हुँदा पनि आयो यो।
नआए नआओ नआउनुहुन्न आउनुहुन्छ होइन, तर भोट भनेको घरमा हेर्नु अनि त्यही गरेर माग्नु। अनि आउँछ विपक्ष आउँछ नि अर्को दलको, त्यहाँ घरमा हेर्नु जानु है भनिदिन्छु, त्यति नै हो। त्यहाँभन्दा के खोज्नु?
भनेपछि अरूको चान्स छैन।
ए त्यो त छैन, अरूबाट के हुन्छ?
धरान त सिँगै खायो, खायो खायो, धरान खायो खायो कि हामीलाई सिकाएर गएको छ, हामीहरू धमाधम हालिरहेको
हर्क साम्पाङले खायो धरान।
हाम्रो भनेको यहाँ
छौँ त्यही।
अब यो संसार हट्दैन धरानबाट।
अह यो त कहाँ हट्छ त अनि, देश बन्छ भने हट्दैन, गर्नुपर्छ।
ओहो
अब त हाम्रो त गयो, उठेलाई गयो गयो।
गयो, दलका दिन गए, अरू दलका दिन गए।
कति साल भयो? 35 वर्ष भइसक्यो चलाएको। अझै गर्छु देश संसार 70 वर्ष लाने, 100 वर्ष लाने, कति कहाँ कति के हुन्छ त्यहाँदेखि अनि? यहाँ हेर्नुहोस् है, हाम्रो कस्तो छ।
यस्तो पो छ यतापट्टि युवा जोस। नमस्कार छ है सर,
नमस्कार।
सचिवज्यू होइन हजुर यो निर्माण उपभोक्ता समितिको?
ओ मै हो सचिव।
अहिले यहाँ अब कसरी काम गराइराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ?
काम त ठिकै भइरहेछ अहिले। अब मान्छेको अलिकति कमी थियो, अहिले ठिकै, अघिसम्म चाहिँ अहिले ठिकै भइरहेको छ।
ठिकै भइरहेको। भनेपछि युवाको जोस अहिले भ्रममा होइन श्रममा लागिरहेको छ।
राम्रो गरिदियो त्यो हर्क साम्पाङले। अब लु है त, म अलिक बिजी छु।
ल ल ल सर, ल लिनु झन् यहाँ मार्छन् होला यहाँ। ल यहाँ बिताउँछन् है। ल के छ बम सर, व्यस्त बिजी व्यस्त?
नमस्कार। व्यस्त एकदमै गर्नु पऱ्यो नि सर।
ओहो धुस्रै फुस्रै हुनुहुन्छ नि त तपाईँ?
ए हुनु पऱ्यो नि सर। अनि अब
ओहो स्थानीय जनता कस्तो छ नि त? तपाईँ त श्रम संस्कृति पार्टीका नगर सचिव पनि हो के अरे होइन?
हजुर एकदम
कस्तो छ स्थानीयको चाहिँ यो प्रति, श्रमप्रति, श्रमदानप्रति?
श्रमप्रति, श्रमदानप्रति, श्रम संस्कृतिबारे एकदमै पोजिटिभ विचार छ, सबै एकदम असल सोच विचारकै छौँ यहाँ त हामी।
भनेपछि सबैजना अब यहाँ माटोभन्दा अरू भोट माग्न नआए पनि हुन्छ भन्छ नि त।
त्यही भन्दा फरक नपर्ला सर, फरक नपर्ला, फरक नपर्ला।
भनेपछि श्रमले एकोहोरिसक्यो जनता।
एक परिसकेको छु साँच्चै साँच्चै परिसकेकै छौँ।
ओहो भनेपछि अब
बचिरहन्छ, यो संस्कार बच्छ,
संस्कृतिको संस्कार बस्छ।
संस्कार बचिरहन्छ।
ओहो, ल ल हुन्छ सर, तपाईँको म धेरै टाइम लिइनँ। ल यता हाम्रो चेलीबेटीहरू, हाम्रो चेली एकदम लागि पर्नु भएको छ यहाँ।
दिनुपर्छ भन्दै मैले त।
लु उनीहरू पाउँछन् होला हौ। अब हाम्रो मिस्त्रीज्यूहरू हाँसिराख्नु भएको छ, हाँसी खुसी। यहाँनिर अहिले माटोमा भन्दा अरूलाई हामी भोट दिँदैनौँ भन्ने कुरा पनि गर्नुभएको छ है उहाँहरूले नै। कस्तो छ साथीहरू? हाम्रो किरण सर, तपाईँ आज के हो यहाँ हिरो परिदिन आउनुभयो?
होइन सर, हामी त यहाँ अब मिडियालाई बोलाएर आज चाहिँ सबैले यहाँ गरौँ भन्नुभयो कि, अनि म त तपाईँहरूलाई पनि सम्झिरहेको थिएँ क्या, उहाँ अरुण दाले मणिपिटा सरहरूलाई पनि बोलाउनु भनेर भन्छ क्या। अनि मैले चाहिँ धारापानी मिडियाहरूलाई फोन गर्दैछु क्या, तपाईँको नि यहाँ चाहिँ आउनुपर्छ आज विष्णु चोकमा चाहिँ ढलाएर छ। बिहान दाजुले भन्नु भएन क्या मलाई, बिहान भनेको भए म यहाँ सबै मान्छेहरू ल्याइन्थेँ क्या। अनि अब अघि भर्खर दाजुले फोन गरेँ क्या, अनि आज उहाँ कार्यक्रम छ भन्दैछ, अनि म चाहिँ दाजुलाई यहाँ भनेर आज
भनेपछि अहिले यो टोलीले छाप चाहिँ केमा हान्छ होला त किरणजी?
यो सबै छाप चाहिँ सबै माटोकै हो, एकदम हर्क साम्पाङको, अरू उत्पन्न छैन हाम्रो, सबजना सबै यो माटो नै हो, माटो एकदम।
माटोकै हो, माटोभन्दा अरू ठाउँ छैन, माटो नै हो, माटोमय भयो टोल टोल गाउँ गाउँ चोक चोक।
हजुर, हामीले सबै गाउँ हाम्रो यो मङ्गलबारदेखि लिएर विष्णु चोक सबै माटोको ग्रुप हो, सब एकदम सही हो माटोको चाहिँ एकदम। अरू
अहिले अब धरानकै 17 नम्बर वडा अध्यक्षज्यू पनि उठ्नु भएको छ नि, कसले मार्ला त बाजी हर्क साम्पाङले?
हजुर, उहाँ भनेको हिजो अस्तिकोहरू क्या, उहाँले त उहाँ आफ्नो चोकमा मात्रै गरेर हुँदैन नि त, हाम्रो ठाउँहरू मान्छे चिन्नु पऱ्यो नि। उहाँले त 17को मान्छेलाई त चिन्नु भएको छ नि त, हामीले चिनेको छ होइन, हामीले चिन्नु पऱ्यो नि, हामी यस्तो श्रम गरेर हिँड्नु पऱ्यो।
भनेपछि 17कोले मात्रै चिनेको छ मनोज भट्टराईलाई।
अनि उहाँकोले मात्रै 17कोले मात्रै चिनेको छ उहाँ, हामी चिन्दैनौँ उहाँहरूलाई,
तपाईँ मनोज भट्टराईलाई चिन्नुहुन्न?
म चिन्दैन उहाँलाई, किनभने हामी यस्तो श्रम गरेर देखाउनु पऱ्यो नि त। अहिलेसम्म के काम गरेछ भन्नु त,
मनोज भट्टराईले धरानको लागि काम गरेको छैन?
हाम्रो लागि के गरेछ भन्नु त, के गरेछ? अलिकति हामीले श्रमदान गर्दाखेरि उहाँ चाहिँ खेतो गर्ने, श्रम गरेर देखाउनु पऱ्यो नि। त्यसै भोट मागेर मात्र हुन्छ त्यो, हामी पनि उठ्छौँ मात्र भनेर हुन्छ? हामीले त समाज बचाउनु पऱ्यो होइन, समाजलाई हामीले त खुसी पार्न सक्नु पऱ्यो, त्यसै हुन्छ। भोट मागेर मात्र हुन्छ? उहाँ 17मा मागे हुन्छ उसले चाहिँ, हाम्रो यहाँ 11 वरिपरि नआए पनि हुन्छ, उसले चाहिँ नआए पनि हुन्छ।
मनोज भट्टराई नआउनु 11मा किन नआउनु?
हाम्रो 11मा मनोज भट्टराई नआए पनि हुन्छ भोट माग्नको लागि चाहिँ। उहाँ देश बेच्नेहरूलाई त किन हामी दिने? उहाँलेसँग के गरेछ र धरानको लागि?
अनि मनोज भट्टराईले देश बेच्यो भन्नुहुन्छ तपाईँ?
अनि उहाँले अहिले हामीले खोला नराखेको भए तपाईँको खोला बेचेर खान्थ्यो। अनि हाम्रो यो हाम्रो सन्तोष लिम्बूहरू उनीहरू सबै एक ड्याङको हो क्या। सन्तोष लिम्बू पनि हिजो त्यसै भन्नुहुन्थ्यो हर्क सरलाई, सन्तोष लिम्बू यिनीहरूको सबै एउटै खालको हो क्या, किनभने आफ्नो ठाउँ नबनाउने होइन, दुनियाँ गफ मात्रै दिने। सन्तोष लिम्बू पनि जब हाम्रो श्रमदान लास्टमा पाइप पानी ल्याउँदाखेरि त्यो मान्छे यस्तो माइक भिरेर ल खाना खानुपर्छ, खाना काट्छु भन्नु भनेर हिँडेको मान्छे उहाँ। तपाईँ हाम्रो श्रमदानमा खै के भएर चाहिँ त्यहाँदेखि बिच्केर हिँडेको मान्छे हो क्या। त्यो दोचारेहरू हो क्या, त्यस्तोलाई भन्छ दोचारे। एउटा लाइनमा बसेपछि एउटा लाइनमा हिँड्नुपर्छ। घरि हाम्रो चाहिँ यो हर्क सामाङको टिममा आउने, अनि घरि चाहिँ माओवादीको कुरा गर्दै हिँड्ने, त्यस्तो सुहाउँदैन क्या।
हर्क साम्पाङले किन जित्नुपर्छ क्षेत्र नम्बर 1मा?
हाम्रो हर्क सामाङले किन जित्नुपर्छ नि, हाम्रो एक नम्बरमा चाहिँ तपाईँको यो घुस नखाने होइन, देशलाई माया गर्ने, श्रम पिता भनेको उहाँ जस्तो हुनुपर्छ। किनभने सबैजनालाई मिलाएर लाने होइन, मेयर भनेको त सबै जनतासँग मिलाएर हिँड्नुपर्छ नि त। कुनै जनतासँग चाहिँ हिँडेर त्यसरी काम गरेर देख्नु भएको छ अहिलेसम्म त्यसरी होइन? यस्तो जनतासँग खुसी पार्दै हिँड्नु पऱ्यो नि त भोट माग्दा पनि होइन। तपाईँको अब जनतासँग एउटा कामै गरेको छैन, कसरी चाहिँ दिनु हो नि हौ? हामीले पनि चिन्नु पऱ्यो नि, हामीलाई चिन्नु पऱ्यो। जब हामीलाई चिन्दै चिन्दैन हामी किन दिनु उहाँ जस्तो मान्छेलाई भोट होइन? हाम्रो लागि के गरेको छ? एउटा नाति हाम्रो मङ्गलबार तल गोरु काट्ने तल्लोपट्टि तपाईँको ट्रेन भत्किएको तपाईँको 3 वर्ष भइसक्यो, कुनै नेताहरू अहिले हेरेको छैन। मैले त के भने पहिला भोट माग्न आउनुभन्दा अगाडि तपाईँको त गोरु काट्नु अगाडि त ट्रेन चाहिँ हेर्नु पहिला, ट्रेन के हालत भइसक्यो त्यहाँ, बाटो सबै लगिसक्यो। कुनै जनताले त अहिलेसम्म वास्ता गरेको छैन, कुनै नेताहरूले कसले वास्ता गरेको छैन। हामीले दिनदिनै भिडियो बनाउँदै हाल्दा पनि तपाईँको सुख पाएको छैन हामीले। अनि भोट मात्रै मागेर हुन्छ होइन, त्यो कामहरू त गरेर देखाउनु पऱ्यो नि त होइन, अनि पो हुन्छ त। त्यसो
भनेपछि पहिले काम गर्नु अनि भोट माग्न आउनु।
पहिला काम गरेर देखाउनु अनि मात्रै भोट दिने। जब हामीले काम गरेको देखेको छैन भने भोट कसरी दिनु? सबै देश बेच्नेको लागि त यिनीहरू सबै चोरै चोर यिनीहरूले कुनैले काम गर्दैन।
चोरै हुन् त, चोरै हुन् तिनीहरू।
तपाईँ काङ्ग्रेस माओवादी काङ्ग्रेस एमाले कुनै नेताले गर्दैन यिनीहरू सबै। यिनीहरू भोट माग्न आउँदा चाहिँ हामीलाई नमस्कार गर्दै आउने, भोट सकेपछि एउटा केही पनि हेर्दैन यिनीहरूले,
भनेपछि भोट सकिएपछि नमस्कार पनि फर्काउँदैनन्।
नमस्कार पनि फर्काउँदैन यिनीहरूले। यिनीहरू जस्तोलाई भोट दिनुभन्दा त बरु चुप लागेर बस्नु ठिक छ बरु। जो मान्छेले एकदम हर्क सामानले कति दुःख गरेछ होइन, बिचरा खाइ नपाई कति जनतासँग मिलेर हिँडेर चाहिँ यत्रो होइन त। यो ड्रेनको लागि पनि हर्क सामानले हेर्नु त उसको बजेटबाट पैसा निकालेर दिनुभएको, उसको कोषबाट। अहिले हेर्नु त यति जनतालाई अहिले यस्तो बनाइदिएपछि हामीलाई पनि खुसी लाग्छ होइन। उहाँले अब केही कामै गर्दैछैन, हामीले कसरी दिएर साथ हुन्छ? यसरी हर्क सामान जसरी त सबै अभियान गरेर चाहिँ होइन श्रमदान गर्दै हिँड्नु पऱ्यो नि, अनि पो जनताले पनि चिन्छ। जब उहाँले श्रमदानै केही गरेको छैन, जनताले कसरी चिन्छ? त्यहाँको 17कोले मात्रै चिन्यो भने मात्र हाम्रो 11कोले चिन्दैन उहाँलाई।
हुन्छ किरणजी, हस्।
हस् हजुर।
ल, यसरी आक्रोशित पो छ त जनता त, खास के कारणले आक्रोशित भइरहेछ? ल, यसरी आफ्नै गाउँमा हो आज, आफ्नै गाउँ आफै बनाऊ।
आज आफ्नै गाउँमा भाइ। हस्, अनि आफै त बनाउने नि अब, कसै कुनै मन्त्री आएर गरिदिएन। अब यो पनि अभियान मेयरज्यूले सिकाउनु भएको, हामी नभए यस्तो गर्ने हाम्रो ज्ञान पनि थिएन। दर्शकबिनलाई सबैजनालाई नमस्ते। हाम्रो अभियान चल्दैछ यहाँनिर, हाम्रो मेयर सरले
भोट माग्ने माग्दैछन्, हाम्रो अभियान चलाउने चलाउँदैछन् होइन?
चलाउँदैछौँ। हामी त भोट पनि माग्नु गएको, हामी गयौँ भोट माग्नु।
भोट माग्ने कि हाल्ने चाहिँ केमा त?
हामी त अब माटोमै लाउने भाइ, कुनै कुनै पार्टीले गर्दा भएन। अब सबै दललाई हेरेर एउटा योगदान हामी गर्ने नै हो, उहाँलाई माथि पुर्याउने नै हो।
ल
हामीलाई सबैजना दर्शकवृन्द हेर्नुहुनेलाई पनि सम्पूर्णलाई नमस्कार, मेरो नमस्कार।
हुन्छ, ल, मैले तपाईँहरूलाई यहाँको यो यलम्बर मार्ग धरान 11 को छोटो एउटा चाहिँ तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाइसकेको छु। कस्तो लाग्यो जस्ताको तस्तै तपाईँहरूले कमेन्ट गरेर कमेन्ट बक्समा पठाउन सक्नुहुनेछ भन्दै तपाईँहरूबाट म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।